नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क टिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
दुःखको त के कुरा गर्नु भाइ, भोलि साध्य छैन। जुन दिनदेखि व्यवहार चलाउन थाले त्यो दिनदेखि सुख भन्ने चिजको मुखै देख्न पाइनँ मैले। हामी जस्ता गरिबहरूलाई दुःखले कहिल्यै नछोड्ने रहेछ। रोग व्याधिले पनि गरिबहरूलाई मात्रै सताउने रहेछ। 32 सालमा दुखेको पातो आज फेरि बलियो। उपचार गर्ने पैसा पनि छैन। अब त कालले लान खोजेको त होला नि। अरू कुरा त त्यस्तै हो भाइ, आज बेलुका मेरो घर आगो बल्दैन।
ए, भनेपछि घरमा खाने खानेकुरा केही पनि छैन?
होइन, दुई चार माना कोदोको पिठो र गुन्द्रुक त छ, तर चुलोमा बाल्ने दाउरा चाहिँ छैन। जङ्गल जान सक्दिनँ। घरमा एउटा मुढो थियो, त्यसलाई चिर्न पाए आजको खान्की पाक्थ्यो होला। आफ्नो भन्ने कोही छैन, कसलाई भन्नु?
आप्पै, म छु नि ससुराबा। ससुराबालाई हातमा लिने यो ठुलो मौका हो। अब गएर घरमा भएको मुढोलाई पक्ल्याङ पुक्लुङ पारिदिन्छु। त्यसपछि ससुराबा मसँग पुरै सकारात्मक हुन्छन्। अनि तोर्पिनी मेरी सकियो नि।
आमामामामामा, कति गर्मी हो आज। यस्तो बेलामा सोलमारी गएर डबका हान्न पाए चाहिँ मजा आउँथ्यो। होइन, कता छ यो जिग्री?
मम्मी, खोइ बन्चरो निकाल्नुहोस् त, म फक्लाक फुक्लुक बनाइदिइहाल्छु।
का बाबु, कसलाई फक्लाक फुक्लुक बनाउने भनेको? त्यसो गर्नु हुँदैन।
बन्चरो निकाल्नुहोस् न, म तपाईँहरूको समस्या पुरै पाक गरिदिन्छु, सकिगयो नि।
बाबुले के भन्नु खोज्नु भएको? मैले त केही कुरै बुझिनँ। मैले त केही गल्ती गरेको छैन। यदि मैले गल्ती गरेको भए माफ पाऊँ बाबु, तर यसरी बन्चरोले नटर्सौ न।
मम्मी पनि, बेलुका खाना बनाउनलाई दाउरा छैन हो कि होइन? ससुराबाको एउटा पातै चल्दैन हो कि होइन?
यो सबै हो, तर बाबुलाई यो सबै कसरी थाहा भयो?
ल मम्मी पनि, मलाई त्यति कुरो पनि थाहा हुँदैन त। यो घरको सबभन्दा बढी ख्याल गर्ने व्यक्ति को भन्दाखेरि म होइन? यो घरकी छोरी तोर्पिनीलाई सबभन्दा बढी माया गर्ने व्यक्ति को भन्दाखेरि म होइन? त्यही भएर एउटा बन्चरो ल्याइहाल्नुहोस् त, म यो मुढोलाई फक्लाङ फुक्लुङ बनाइदिइहाल्छु। That's it.
भए नभएका दुःखको कुरो सुनाउँदा मुढो चिरिदिन्छ कि भनेर गुनासो पोखेको त बुङ्गो त सुनेको नसुने झैँ गरेर ठाडो पुच्छर लाएर पो हिँड्यो। अब कसलाई भन्ने, कसले चिरिदिन्छ मुढो?
छोरी, जसले जेसुकै भनोस्, तिम्रो बिहे त बाबुसँगै गरिदिने हो। कति मजा आएको छ भनेदेखि मलाई त असाध्यै राम्रो लाग्छ।
मलाई अहिले आएर त्यत्तिकै मन पर्न थालेको हो त यो तोर्पे मम्मी। हेर्नुहोस् न कति सहयोगी छ।
मैले त बुझेकै छु नि, त्यो ढटुरेले पो नबुझेको यो कुरा। त्यो ढटुरेले जिग्री बाबुलाई नराम्रो सोध्छ, तर जुन दिन जिग्री बाबुलाई राम्रोसँग बुझ्छ नि, त्यो दिनमा ढटुरे ट्वाँ पर्छ। ल, हेरेको हेरे हुन्छ।
ओए बुङ्गो, के गरेको तैँले यो?
ल जनता फाक भनेर मुढो चिर्दिरहेको छु, उतै आएर हातपात गर्छन् ससुराबा। तिम्रो चाहिँ के हो पारा?
तँलाई बुङ्गो, यो मुढो त झन् घरको झ्याल बनाउन जोगाएर राखेको थिएँ। चिर्नु पर्ने मुढो त हेरु त्यो मरिगएछ नि बुङ्गो।
ए हो र, फाक भइहालेछ नि त, सकिगयो नि।